पहिलो शमूएल 17 अध्यायबाट आज विशेष तपाईँ जवानहरूसँग म के भन्न चाहन्छु भने हामी जवानहरूले चाहिँ दैत्यहरूको सामना गर्न र तीमाथि विजयी हुन सिक्नुपर्छ। हामी जवानहरूले दैत्यहरूको सामना गर्न र तीमाथि विजयी हुन सिक्नुपर्छ भनेर भन्न चाहन्छु। 41 देखि 47 पदहरू हामी सुरुमा पढौँ। पहिलो शमूएल 17 अध्यायको 41 देखि 47 पदहरू हुन्छ, म पढ्नेछु। अनि त्यो पलिस्ती अघि बढ्यो र दाउदको नजिक आयो, अनि त्यसको ठुलो ढाल बोक्ने मानिस त्यसको अघि अघि थियो। अनि त्यस पलिस्तीले हेर्यो र दाउदलाई देखेर उनलाई तुच्छ ठान्यो, किनकि उनी त राता पिरा र सुन्दर चेहरा भएका ठिटा मात्र थिए। अनि त्यस पलिस्तीले दाउदलाई भन्यो, के म एउटा कुकुर हुँ र त म कहाँ लौराहरू लिएर आउँछस्? अनि त्यस पलिस्तीले आफ्ना देवताहरूको नाममा दाउदलाई सराप्यो। अनि त्यस पलिस्तीले दाउदलाई भन्यो, म कहाँ आइज र म तेरो मासु आकाशका चराहरू र मैदानका पशुहरूलाई दिनेछु। तब दाउदले त्यस पलिस्तीलाई भने, त म कहाँ तरबार, भाला र बर्छी लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूका परमप्रभु इजरायलका सेनाहरूका परमेश्वरको नाममा आउँछु, जसलाई तैँले ललकारेको छस्। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु भएको छ, अनि म तँलाई प्रहार गर्नेछु र तेरो टाउको तँबाट अलग पार्नेछु। अनि आजको दिन म पलिस्तीहरूको सेनाका लासहरू आकाशका चराहरू र पृथ्वीका जंगली पशुहरूलाई दिनेछु। यसैले कि इजरायलमा परमेश्वर हुनुहुन्छ भनी सारा पृथ्वीले जानोस्, अनि यस सारा समुदायले जानोस् कि परमप्रभुले तरबार र भालाद्वारा बचाउनुहुन्न, किनकि यो लडाई परमप्रभुको हो र उहाँले तिमीहरूलाई हाम्रो हातमा दिनुहुनेछ। जवानहरूले दैत्यहरूको सामना गर्न र तीमाथि विजयी हुन सिक्नुपर्छ। अब यो घटना हामी जवानहरूलाई मात्र नभइकन साना नानीहरूलाई पनि थाहा होला अवश्य पनि, दाउद र गोल्यातको घटना। सुरुमा चाहिँ यो खण्डको सुरुमा चाहिँ त्यो गोल्यातको विषयमा भनेर सुरु हुन्छ 1 देखि 11 पदमा। उसको कदको विषयमा धेरै अग्लो 9 फिट लगभग 4 इन्च जति यो सिलिङको तलपट्टिको भाग बुझ्नुभए हुन्छ, त्यति अग्लो व्यक्ति हो। त्यस पछाडि बाँकी पदहरूमा चाहिँ दाउदको बारेमा यहाँ भनिएको छ, जहाँ चाहिँ दाउद चाहिँ एउटा बेथलेहेमी इसाईका छोरा हुन्, अनि उनी चाहिँ एउटा गोठाला हुन्, अनि उनले चाहिँ यहाँ लडाइँ लडिरहेको कुरा हामी बुझ्न सक्छौँ। त्यस पछाडि दाउदले विजय पाएको कुरा यहाँ छ, त्यसकारण त्यसरी गइरहेको खण्ड रहेको छ। सुरुमा म के भन्न चाहन्छु भने दाउद जवानहरूले चाहिँ लडाइँको लागि तयारी गर्नुपर्छ। नम्बर 1 मा जवानहरूले लडाइँको लागि तयारी गर्नुपर्छ। तपाईँहरूले यो खण्ड पढ्नुभयो भने, अब केही थोरै समयमा म के भन्न चाहन्छु भने यो खण्ड सुरुदेखि हेर्नुभयो भने दाउद एकैपटक यहाँ गोल्यातसँग विजयी हुन सकेका हुन् भनी म विश्वास गर्दिनँ। जब दाउदले साउलसँग कुरा गरेको यो घटना तपाईँहरू पढ्नुहुन्छ, तब यसरी बताएका छन्, जब उनी गोठाला हुन्थे तब भालु अनि सिंहहरू चाहिँ त्यो भेडाहरूलाई खोसेर लैजान्थे, तर दाउदले चाहिँ त्यहाँ गएर त्यसको मुखैबाट निकालेर आफ्ना भेडाहरूलाई जोगाउँथे भनेर बताइएको छ। त्यति साहसी व्यक्ति कसरी भए दाउद? अनि त्यसैसँग जोडेका छन् दाउदले, परमप्रभु जसले मलाई सिंहहरूको पन्जा र भालुहरूको पन्जाबाट जोगाउनु भयो, उहाँले नै मलाई आज विजय दिनुहुनेछ भनेर दाउद यहाँ बताइरहेका छन्। त्यही भएर हामी जवानहरू चाहिँ के बुझ्नुपर्छ भने हामी लडाइँको लागि तयार हुनुपर्छ, किनभने बाइबलले स्पष्ट बताएको छ हामी चाहिँ एउटा लडाइँभित्र प्रवेश गरेका छौँ। हामी तपाईँहरूसँग कुरा गर्दैछु जो जवानहरू विश्वास गर्नुभएको छ येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुभएको छ, तपाईँहरूसँग कुरा गरिरहेको छु। तर जो तपाईँहरू अहिलेसम्म प्रभु कहाँ आउनु भएको छैन, तपाईँहरू चाहिँ खास हारेको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ पापको दास हुनुहुन्छ, शैतानको दास हुनुहुन्छ, तपाईँहरू चाहिँ हारिसक्नु भएको छ, अनन्त दण्ड नरकतर्फ गइरहनु भएको छ। तपाईँहरूको लागि भन्दा यहाँ प्रभुमा बचाइएकाहरू एउटा लडाइँभित्र छन्, जसमा चाहिँ यो सत्यता बुझ्नुपर्छ। हामी चाहिँ त्यहाँ केही प्रबन्ध गरिएको छ जसमा हामीले लडाइँहरू लड्नु छ। हामी तयारी पनि आवश्यक छ। दाउद कसरी तयार भए? दाउद चाहिँ जब परमेश्वर र दाउद एक्लै थिए त्यहाँ तयार भएका थिए। त्यो भनेको तपाईँ र म जवान व्यक्तिहरू चाहिँ त्यति बेला तयार हुन्छ जब हामी प्रभु परमेश्वर र तपाईँ त्यहाँ एक्लै बन्नुहुन्छ। प्रार्थनामा, वचनमा तपाईँ एक्लै भएको समय हुन्छ, त्यहाँ लडाइँ तपाईँले जित्नुहुन्छ कि हार्नुहुन्छ त्यहाँ निर्णय हुन्छ जवानहरू। यस कारणले के तपाईँहरूसँग प्रार्थनाको र वचनको समय के बलियो छ, म त्यो सोध्न चाहन्छु। यदि त्यो तपाईँहरूसँग छ भने तपाईँहरूले यो लडाइँको लागि राम्रो तयारी गर्नुभएको छ, तर के तपाईँहरूको साँच्चै छ? जवानहरू, हामी विभिन्न कामहरू गर्छौँ, अवश्य पनि तपाईँहरू केही न केही कामहरूमा संलग्न हुनुहुन्छ, केही सेवकाई छ। तर म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूको काम, सेवकाई, पढाइ जेसुकै भए तापनि तपाईँहरूले यदि प्रभुसँगको एक्लो समयलाई सम्झौता गर्नुभएको छ भने तपाईँ हारिसक्नु भएको छ लडाइँ। परमेश्वर दाउद र परमेश्वर एक्लै हुँदा यो लडाइँ लडिएको थियो। अनि अब चाहिँ गोलायत कहाँ आएर लडाइँको अझ देखिएको छ, जहाँ चाहिँ जितिएको थियो। परमेश्वर र दाउदको गहिरो त्यो सम्बन्ध भएको थियो, जसले गर्दा यो देखिएको थियो दाउद विजयी भएका थिए। नम्बर 2 मा यो भन्न चाहन्छु, लडाइँमा चाहिँ भाग्नु हुँदैन, सामना गर्नुपर्छ। हामीले भाग्नु भएन, सामना गर्नुपर्छ। यो चाहिँ यो खण्ड पुरै पढ्दा नै तपाईँले थाहा पाउनुहुन्छ, सम्पूर्ण इजरायल डराएको अवस्थामा छ, साउल पनि डराएका छन्, व्यक्तिहरू सबै डराएर लुकेको अवस्था छ। दाउद कलिलै जवान अवस्थामा छन्। यसो हेर्दा 20 वर्ष त्यस्तो देखिन्छ, 18, 19, 20 जवान व्यक्ति। अनि उनमा भने यो जोस छ, यो पलिस्तीलाई मार्नेलाई के गरिने हो भनेर उनले घरिघरि बताइरहेका छन्। अनि यसो यसो गरिने हो। अनि उनले बताउँछन्, यो को व्यक्ति हो जसले चाहिँ परमेश्वरलाई नै ललकार गरिरहेको छ। म यो यहाँ खण्ड यो पढ्दाखेरि के देख्छु भने दाउदमा एउटा ठुलो जोस छ, परमेश्वरको नामको कारणले लड्ने लडाइँ, परमेश्वरको गवाही हुनलाई लड्ने लडाइँको विषयमा ज्यादा गम्भीर छन्। परमेश्वरको नामसँग चाहिँ उनको गहिरो सम्बन्ध भएको हामी देख्छौँ। त्यस कारणले जवानहरू, हामी लडाइँको मैदान छ, त्यो हामीले पहिचान गर्नु परेको छ। अनि त्यो लडाइँमा हामीले आफ्नो मैदान छोड्नु हुँदैन। अनि त्यहाँ चाहिँ हामीले सामना गर्नुपर्छ, डटेर शैतानको सामना गर्नु छ। अनि हामीसँग पनि गोलायतहरूको सामना छ, त्यो दैत्यहरू छन्। दैत्यहरू भनिरहँदाखेरि तपाईँहरूलाई त्यो भन्न खोजेको अग्लो उचाइका व्यक्तिहरू हुन्, अनि लडाइँमा युद्ध गर्ने व्यक्तिहरू हुन्, तपाईँहरूले जान्नुहुन्छ। त्यस कारणले तपाईँ र मेरा पनि गोलायतहरू छन्, दैत्यहरू छन्। तपाईँ र मेरा लागिरहेका केही दैत्यहरू गोलायत जस्ता ठुला ठुला देखिने समस्याहरू हुन सक्छन्, भविष्यका चिन्ता फिक्रीहरू दैत्यहरू भइरहेका छन् होला। परिवारका दबावहरू, आर्थिक भारले थिचिनु भएको छ होला, ती ठुला दैत्यहरू देखिएका छन् होला। तर जवानहरू, यो कुरा बुझ्नुहोस्, परमेश्वर तपाईँहरूका समस्याहरूको बीचमा हुनुहुन्छ र तपाईँलाई विजय दिनलाई उहाँलाई यो संसारको तरबार र भाला होइन, तपाईँको भरोसा चाहिएको छ यो लडाइँ जित्नलाई। अनि तपाईँ आफ्नो मैदान छोडेर नभाग्नुहोस्। दाउद साना थिए अनि उनीसँग केही ढुङ्गाद्वारा विजय भएका थिए। त्यो तरबार र भाला जो चाहिँ गोलायत अग्लो उचाइको थियो, हराइएको थियो, किनभने भरोसा सिकाउन खोजिरहेका थिए यहोवा परमेश्वरमाथि दाउदले। तपाईँ र मेरो भरोसा के थियो परमेश्वरमाथि छ, सम्पूर्ण गोलायतहरू ढालिनेछन्, सम्पूर्ण दैत्यहरू ढालिन सक्छन्। जवानहरू, अन्तिममा यो भन्न चाहन्छु, यो लडाइँ चाहिँ परमप्रभुको निम्ति लड्नुपर्छ। यो लडाइँ परमप्रभुको निम्ति हामीले लड्नुपर्छ। दाउदले आफ्नो बल देखाउनलाई यो लडाइँ लडिरहेका होइनन्। म कति बलियो छु, हेर मलाई भनेर आफ्नो महिमा खोजिरहेका छैनन्। यहाँ चाहिँ गोलियतसँग सामना गर्ने केवल एउटै व्यक्ति छन्, ती हुन् दाउद, जो कलिलै जवान उमेरका छन्। उनीसँग कुनै ठुला हतियारहरू छैनन्, तर उनी भने लडाइँको लागि तम्सिएका छन्, यो भन्दै कि आजको दिन तँलाई परमेश्वरले मेरो हातमा दिनुभएको छ अनि म यसो यसो गर्नेछु, सम्पूर्ण निश्चयताका साथ बताइरहेका छन्, किनकि उनको भरोसा परमप्रभुमाथि छ। अनि उनले बताइरहेका छन्, आजको दिन सारा पृथ्वीले जान्नेछ, सारा जनहरूले जान्नेछन् कि त्यहाँ परमेश्वरले तरबार र भालाद्वारा बचाउनुहुन्न, किनभने यो लडाइँ परमप्रभुको हो। प्रियहरू, तपाईँ र म लडाइँमा छौँ, यो भन्न खोजिरहेको छु। लडाइँ परमप्रभुको निम्ति लडौँ। अनि यो लडाइँमा थुप्रै गोलायतहरू छन्, चिन्ताका फिक्रीहरू छन्, भविष्यका फिक्रीहरू छन्, तर यो लडाइँ जित्न सकिन्छ, किनभने यो लडाइँ परमप्रभुको हो। हात हतियारहरू परमप्रभुद्वारा प्रबन्ध गरिएका छन्। अनि हामीले लड्ने लडाइँमा दाउदले देखाए चाहिँ परमेश्वर कमजोर हुनुहुन्न, यो देखाउन खोजिरहेका थिए। परमेश्वर सामर्थ्य हुनुहुन्छ, दाउदले यो देखाउन खोजिरहेका थिए। यो लडाइँ परमप्रभुको हो, विजय केवल परमेश्वरबाट आउँछ भनी देखाउन खोजिरहेका थिए। त्यस कारणले हामी परमप्रभुको महिमाको लागि लडौँ, आफ्नो नामको लागि होइन।
हामी परमेश्वरका लागि लडौँ, किनभने यो लडाइँ परमप्रभुको हो। हामी पवित्र जीवन जियौँ, पवित्र जनहरू, जवानहरू, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। हामी परमप्रभुलाई देखाउँ। विभिन्न समस्या चिन्ताहरूको बीचमा हामी परमप्रभुमाथि भरोसा राखौँ र परमेश्वरको काम सेवकाई हामी छोडेर जानु पर्दैन। परमेश्वरको बीचमै, परमेश्वरको इच्छाको बीचमै प्रबन्ध गरिनेछ। उहाँ यहोवा यिरे हुनुहुन्छ भनेर हामी जनहरूलाई देखाउँ। परमप्रभु यहोवा यिरे हुनुहुन्छ, उहाँले विजय दिन सक्नुहुन्छ। प्रभुलाई धन्यवाद होस्।